अस्ट्रेलियाको सिडनीबाट प्रसारण भइरहेको चारकुने टिभीको विशेष बुलेटिन चारकुने क्लकमा यहाँहरू सबैलाई स्वागत छ। नमस्कार, म रूपेश ढोडारी। सुरु गरौँ हप्ताभरिका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। अस्ट्रेलियाको मेलबर्नमा कर्फ्यू, लकडाउन नियम झनै कडा बनाइँदै। अस्ट्रेलियाका नेपाली समुदायमा घरेलु हिंसाका घटना बढ्दो, सहायताका लागि अगाडि आउन आग्रह। विगत 5 वर्षमा मुख्य 5 उपलब्धि, खुसी हुने नेपाली बढे। चर्चित नेपाली क्रिकेटर सन्दीप लामिछाने 14 दिने क्वारेन्टिनमा। काठमाडौँमा नेपालीलाई ठग्ने अमेरिकन पक्राउ, पूर्व अमेरिकी सेना भएको पुष्टि। कोरोना महामारीले अमेरिकी अर्थतन्त्रमा 32.9% गिरावट। रक्सीको तलतल मेट्न सेनिटाइजर पिउँदा 10 जनाको मृत्यु। तालिम गर्दा गर्दै समुद्रमा डुबे 9 अमेरिकी नौसैनिक, सबैको मृत्यु। छोरा-छोरीको विवाहकै दिन सम्धिनीलाई लिएर भागे सम्धि। एउटा रोचक तथ्य थाहा पाउन कृपया प्रतीक्षा गर्नुहोस्। अब घटनाक्रम विस्तारमा। सुरुमा केही अस्ट्रेलियाली समाचारहरू। बढ्दो कोरोना सङ्क्रमणका बीच आगामी 6 हप्तासम्म लागू हुने चौथो चरणको लकडाउन अर्थात् कर्फ्यू नियमको घोषणासँगै मेलबर्न निवासीहरू आफ्नो घरबाट 5 किलोमिटरभन्दा पर जान पाउने छैनन्। साथै अत्यावश्यक सामग्री किन्न प्रत्येक परिवारबाट एकजना मात्र पसल जान पाउने र स्कुले विद्यार्थीहरू पुनः अनलाइन पढाइमा फर्किने भिक्टोरियन राज्यका प्रिमियर ड्यानियल एन्ड्रुजले बताए। उक्त नियमअनुसार चाइल्ड केयर केन्द्रहरू बन्द हुने, सडकमा दुईजनाभन्दा बढी मानिसहरू सँगै हिँड्न नपाउने र मानिसहरूले दैनिक 1 घण्टासम्म मात्र आफ्नो घर बाहिर व्यायाम गर्न पाउनेछन्। देशमै पहिलोपटक लागू गरिएको नियमका साथ मेलबर्न बाहिरका भिक्टोरिया राज्यका अन्य स्थानहरूमा चाहिँ आगामी बिहिबारदेखि तेस्रो चरणको नियम लागू हुने बताइएको छ। भिक्टोरियामा पछिल्लो दिन थप 600 भन्दा बढीमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको प्रिमियर एन्ड्रुजले बताए। अस्ट्रेलियामा प्रत्येक 4 मध्ये 1 महिलाले आफ्नो नजिकको सम्बन्ध रहेको व्यक्तिबाट हिंसाको सामना गर्नु परेको तथ्याङ्क सार्वजनिक भएको छ, जसले यहाँको नेपाली समुदायलाई पनि उत्तिकै गिजिलेको तथ्य सार्वजनिक भएको छ। नेपाली भाषीहरूको ठूलो उपस्थिति रहेको न्यू साउथ वेल्स र भिक्टोरिया राज्यका अदालतहरूमा प्रस्तुत हुने मुद्दामा नेपालीहरूको नामहरू पनि प्राय आइरहने गरेको बताइएको छ। प्रत्येक हप्ता 2 भन्दा बढी घटनाका बारेमा मानिसहरू परामर्शदाताहरू कहाँ गइरहेको तथ्य बाहिरिएको छ। तीमध्ये कतिपय त कानुनी प्रक्रिया वा भाषाका समस्याहरूका कारण समयमै उजुरी नदिइकन बसिरहेका पाइएका छन्। अस्ट्रेलियाका विभिन्न स्थानमा नेपाली समुदायभित्रै हुने यस्ता घरेलु हिंसाका थुप्रै घटनाहरूमा अदालतमा पेशीमा रहेका छन्। विशेष रूपमा आप्रवासी पृष्ठभूमिका पीडितहरूले कानुनी प्रक्रिया थाहा नपाउँदा र भाषाका समस्या हुँदा सांस्कृतिक मूल्य मान्यताका कारणले पनि उजुरी गर्न हिचकिचाउने प्रवृत्ति बढ्दै गएको छ। कतिपय मानिसहरूले भिसा वा इमिग्रेसन स्ट्याटसमा समस्या आउने अनि आर्थिक रूपमा पनि अप्ठ्यारो हुने डर तथा चिन्ताले गर्दा उजुरी नदिएको पाइएको छ। अब केही नेपाल सम्बन्धी खबरहरू। क्यारेबियन प्रिमियर लिग CPL खेल्नका लागि ट्रिनिडाड एन्ड टोबागो गएका नेपाली क्रिकेटर खेलाडी सन्दीप लामिछानेलाई 14 दिने क्वारेन्टिनमा राखिएको छ। CPL खेल्ने सन्दीप लगायत सम्पूर्ण खेलाडीलाई आइतबारदेखि क्वारेन्टिनमा राखिएको हो। CPL आउँदो भदौ 2 गतेदेखि सुरु हुँदैछ। प्रतियोगिता अघि सबै खेलाडीले अनिवार्य 14 दिन क्वारेन्टिन बस्नुपर्ने नियमका कारण अन्य खेलाडीले जस्तै सन्दीपले पनि क्वारेन्टिनमा बस्नु परेको हो। सन्दीप लामिछाने CPL का लागि यसपटक जमैका तलावाजबाट अनुबन्धित भएका छन्। उनलाई जमैकाले 90,000 अमेरिकी डलरमा अनुबन्ध गरेको हो। सन्दीपले CPL खेल्न लागेको यो तेस्रो पटक हो। विगत 5 वर्षमा नेपालले सामाजिक विकासका क्षेत्रमा उल्लेख्य प्रगति गरेको देखिएको छ। केन्द्रीय तथ्याङ्क विभागले हालै प्रकाशित गरेको नेपाल बहुसूचक सर्वेक्षणले बाल तथा नवजात शिशु मृत्युदर, प्रजनन तथा मातृत्व स्वास्थ्य, बाल स्वास्थ्य, पोषण तथा विकास, शिक्षा, सरसफाइ र खानेपानी, बिमा, विद्युत, सञ्चार पहुँच जस्ता सूचकमा प्रगति गरेको देखिएको हो। नेपालले गरेको यसै किसिमको यो तेस्रो सर्वेक्षण हो। सर्वेक्षणका लागि 12,800 परिवारको पारिवारिक विवरण सङ्कलन गरिएको थियो। त्यसमा 15देखि 49 वर्ष उमेर समूहका महिला, पुरुष, 5देखि 17 वर्ष उमेर समूहका बालबालिका तथा 5 वर्ष मुनिका बालबालिकाहरूको विवरण पनि सङ्कलन गरेको थियो। बाल पोषणको अवस्था बुझ्न तौल तथा उचाइ पनि मापन गरेको थियो। शिक्षा, पारिवारिक विशेषता, विवाह, सामाजिक सुरक्षा कार्यक्रम, खानेपानी र सरसफाइ, हात धुने व्यवस्था, मातृ तथा नवजात शिशु स्वास्थ्य, खोप, सञ्चार प्रविधिको उपयोग, हिंसा, जीवन सन्तुष्टि लगायतका विवरणहरू समेटेको छ।
त्यस्तै 15देखि 24 वर्ष उमेर समूहका 50.1% युवतीहरू र 56.4% युवाले आउँदो वर्षमा अझ राम्रो जीवनस्तर सुधार हुने अपेक्षा व्यक्त गरेका केन्द्रीय तथ्याङ्क विभागले बताएको छ। अमेरिकन सेनामा 20 वर्ष जागिर खाएर अवकाश पाएका ड्यानियल ली काठमाडौँमा पक्राउ परेका छन्। विगत 4 वर्ष यता पर्यटक भिसामा नेपाल आउने जाने गरिरहेका ड्यानियल अमेरिका लैजाने प्रलोभन देखाउने ठगी धन्दामा लागेकाले उनलाई पक्राउ गरिएको महानगरीय अपराध महाशाखाका एसएसपी ईश्वर कार्कीले जानकारी दिए। दुईजना युवालाई बिजनेस भिसामा अमेरिका लान्छु भनेर जनै 5 लाख ठग्ने प्रयास गरिरहेका बेला क्षेत्रपाटीबाट प्रहरीले उनलाई पक्राउ गरेको थियो। ती दुई युवाको उजुरीका आधारमा उनी पक्राउ परे पनि अरू धेरै मानिसहरू ठगिएको हुन सक्ने भनेर प्रहरीले अनुसन्धान थालेको बताएको छ। अब विश्व समाचार। कोरोना भाइरस महामारीका बीच अप्रिलदेखि जुनसम्मको अवधिमा अमेरिकी अर्थतन्त्रमा गिरावट आई 32.9% सङ्कुचित भएको सरकारले बिहिबार जनाएको छ। यो गिरावटलाई सरकारी अधिकारीले अपेक्षा गरिएभन्दा सामान्यत कम खराब भए पनि अमेरिकी आर्थिक रेकर्डमा सन् 1947 पछि अहिलेसम्मकै सबैभन्दा खराब अवस्था भनेर चित्रण गरेको छ। दोस्रो त्रैमासिकमा पहिले अनुमानित भन्दा उपभोक्ता खर्चमा व्यापक गिरावट आएका कारण कुल गृहस्थ उत्पादनमा पनि कमी आई अर्थतन्त्र 32.9% खस्केको हो। भारतको दक्षिण राज्य आन्ध्र प्रदेशको एउटा गाउँमा रक्सी बेच्ने पसलहरू बन्द भएकाले अल्कोहलमा आधारित स्यानिटाइजर सेवन गरेपछि कम्तीमा 10 जनाको ज्यान गएको बताइएको छ। जिल्लाका प्रहरी प्रमुख सिद्धार्थ कौशलले ती मानिसहरूले स्यानिटाइजरमा पानी तथा हल्का पेय पदार्थ मिसाएर पिएको बताए। उनका अनुसार ती मानिस पियक्कड थिए र तिनले मर्नुभन्दा 10 दिन अगाडिदेखि त्यसरी स्यानिटाइजर पिउन थालेका थिए। स्यानिटाइजरको नमुना रासायनिक परीक्षणका निम्ति पठाइएको प्रहरीले जनाएको छ। लकडाउनका कारण रक्सी उपलब्ध नभएकाले ती मानिसहरूले सजिलै उपलब्ध स्यानिटाइजरलाई रक्सीको रूपमा सेवन गरेको बताइएको छ। कुरिचेड नामक गाउँमा कोरोना भाइरस सङ्क्रमण बढेका कारण लामो समयदेखि लकडाउन जारी छ। अमेरिकाको क्यालिफोर्निया स्थित समुद्री प्रशिक्षणमा सामेल भएका 9 जना प्रशिक्षार्थी नौसैनिकहरूको डुबेर मृत्यु भएको छ। उनीहरू प्रशिक्षणको दौरानमा समुद्रमा डुबेका थिए। अमेरिकी नौसेनाका लेफ्टिनेन्ट जेनरल जोसेफ आर्मस्टेनका अनुसार बिहिबार सान क्लेमेन्ट टापुबाट फर्किने क्रममा मरिन क्राफ्ट दुर्घटना भएको थियो। सोही दुर्घटनामा 9 जना प्रशिक्षार्थी डुबेका थिए। उनीहरूको खोजीमा हेलिकप्टर र डुङ्गाको प्रयोग गरिएको थियो। सुरुमा एकजनाको शव भेटिए पनि पछि बाँकी 8 जनालाई पनि मृत घोषित गरिएको थियो। मरिन क्राफ्ट समुद्रमा हुने लडाईँका लागि प्रयोग हुने जहाजको वरिपरि निगरानी र सैनिक कारबाहीमा प्रयोग गर्ने गरिन्छ। अब रोचक समाचारको पालो। भनिन्छ प्रेम अन्धो हुन्छ, त्यसैले होला छोरा-छोरीको विवाहकै दिन पूर्व प्रेमी प्रेमिका रहेका सम्धिले सम्धिनीलाई भगाए। यो भनाइलाई पुष्टि गर्न एउटा रोचक घटना सार्वजनिक भएको छ। भारतको एक सहर सुरतमा अचम्मको घटना सार्वजनिक भएको हो। छोराछोरीहरूको विवाह हुन अघि नै सम्धिले सम्धिनीलाई लिएर भागेका छन्। आमा बुबाको यस्तो कदमपछि छोराछोरीको विवाह टुटेको छ। एक निर्माण व्यवसायी राजनीतिक पार्टीकी कार्यकर्तासँग भागेको भारतीय सञ्चार माध्यम भास्करले जनाएको छ। निर्माण व्यवसायीको ती महिलासँग विवाह अघि नै प्रेम सम्बन्ध रहेको र विशेष कारणवश उनीहरूले भिन्न व्यक्तिसँग विवाह गर्नु परेको बताइएको छ। विवाहपछि पनि उनीहरूबीचको प्रेम सम्बन्ध कायम रहेको र त्यसलाई थप प्रगाढ बनाउनका लागि यी दुईले आफ्नो छोराछोरीको पनि विवाह गर्ने निर्णय लिएको स्रोतले उल्लेख गरेको छ। भ्यालेन्टाइन्स डेकै दिन तय भएको छोराछोरीको विवाह भने त्यसै कारणले टुटेको छ। यो सँगै प्रमुख समाचारहरू सकिए। अब जाँदा जाँदै अन्त्यमा खबरका मुख्य शीर्षकहरू फेरि एकपटक। अस्ट्रेलियाको मेलबर्नमा कर्फ्यू, लकडाउन नियम झनै कडा बनाइँदै। अस्ट्रेलियाका नेपाली समुदायमा घरेलु हिंसाका घटना बढ्दो, सहायताका लागि अगाडि आउन आग्रह। विगत 5 वर्षमा मुख्य 5 उपलब्धि, खुसी हुने नेपाली बढे। चर्चित नेपाली क्रिकेटर सन्दीप लामिछाने 14 दिने क्वारेन्टिनमा। काठमाडौँमा नेपालीलाई ठग्ने अमेरिकन पक्राउ, पूर्व अमेरिकी सेना भएको पुष्टि। कोरोना महामारीले अमेरिकी अर्थतन्त्रमा 32.9% गिरावट। रक्सीको तलतल मेट्न स्यानिटाइजर पिउँदा 10 जनाको मृत्यु। तालिम गर्दा गर्दै समुद्रमा डुबे 9 अमेरिकी नौसैनिक, सबैको मृत्यु। यससँगै यसपटकको विशेष चाखुने क्लक सकियो। अर्को हप्ता फेरि खबरका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। नमस्कार।